यहाँनिर एउटा सानो खालको ट्र्याक्टर जसलाई चाहिँ यहाँनिर च्याङफा भनेर चिनिँदै आएको छ। यो ट्र्याक्टर देख्नुहुन्छ, यो ट्र्याक्टरमा चाहिँ एउटा मजाको व्यवसाय चलिरहेको छ। मान्छेहरू कतिको आउनुहुन्छ
यहाँ मान्छेहरूको त आउँछन् सर, 200-300 सम्म आउँछ।
दिनमा?
हजुर सर।
दिनमा 200-300 मान्छे आउनुहुन्छ।
हजुर, साँझतिर भिडभाड हुन्छ।
हजुर, साँझतिर भनेपछि भ्याइ नभ्याइ हुन्छ साँझको।
हजुर सर। अब 2-3 घन्टासम्म अलि भिड हुन्छ।
बाहिरको कमाई र यहाँकोले गर्दाखेरि कतिको फरक के छ सर?
त्यहाँ बाहिरभन्दा यतै राम्रो छ सर।
दर्शकवृन्द नमस्कार, म सुजल जी एम, क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको राप्ती गाउँपालिकामा रहेको यो नेपालकै दोस्रो लामो पुल, जसलाई चाहिँ पछिल्लो समय भाइरल पुल भनेर चिनिँदै आएको छ। योभन्दा अगाडि हामीले यो पुलको बारेमा तपाईँहरूलाई भिडियो प्रस्तुत गरेका थियौँ। नेपालकै दोस्रो लामो पुल जो चाहिँ समय अवधिभन्दा अगाडि नै निर्माण भइसकेको थियो। यो पुलको भिडियो हामीले बनाइसके पश्चात करिबन 3-4 लाखजनाले हेर्नु भएको थियो। त्यो हेरिसके पश्चात यो पुललाई पछिल्लो समय भाइरल पुल भनेर पनि चिनिँदै आएको छ। यो पुल चाहिँ यो दाङ जिल्लाको देउखुरीको राप्ती गाउँपालिका अन्तर्गत सिसनियाको आसपासमा पर्छ। यो यतापट्टिको खोला जुन देख्नु भएको छ, भेल बर्खे आइरहेको छ, यो खोला चाहिँ राप्ती खोला हो, राप्ती नदी हो। राप्ती नदीको माथि यो पुल निर्माण गरिएको छ भने यो पुलमा यति बेला धेरैजना घुम्न आउनुहुन्छ। यो एउटा पर्यटकीय स्थल पनि बनिरहेको छ पछिल्लो समय। र यहाँनिर यो पुलमा धेरै मान्छेहरू घुम्न आएसँगै चाहिँ तपाईँहरूलाई आज हामीले अलिकति फरक खालको र विशेष खालको कुरा देखाउँदैछौँ। यहाँ पुलबाट यो साइडमा पुल स्टार्ट हुने साइडमा आउनुभयो भने यहाँनिर तपाईँले एउटा फरक खालको दृश्य देख्नुहुन्छ। यहाँनिर एउटा सानो खालको ट्र्याक्टर जसलाई चाहिँ यहाँनिर च्याङफा भनेर चिनिँदै आएको छ। यो ट्र्याक्टर देख्नुहुन्छ, यो ट्र्याक्टरमा चाहिँ एउटा मजाको व्यवसाय चलिरहेको छ। यसमा चाहिँ एउटा घर जस्तो बनाइएको छ, जसमा चाहिँ एकजना मेहनती, एकजना राम्रो सोच भएको व्यक्ति जसले चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर चाहिँ यो खालको सोच राखेर, यो खालको धारणा राखेर चाहिँ उहाँले यो खालको एउटा आफ्नो लागि पसल बनाउनु भएको छ। एउटा होटल सञ्चालन गर्नको लागि यस्तो खालको यो ट्र्याक्टरमाथि बनाएर यो व्यवसाय गर्दै आउनु भएको छ। उहाँसँगको कुराकानी यो बाटो हिँड्दै गर्दाखेरि हामीले यो दृश्य देखिसके पश्चात, यो व्यवसाय देखिसके पश्चात, उहाँको यो क्रिएटिभिटी देखिसके पश्चात उहाँसँग थोरै कुराकानी गर्न मन लाग्यो। त्यसैले हामी तपाईँहरूलाई उहाँसँग जोड्दैछौँ। यो गरे पश्चात के हुँदैन भन्ने खालको एउटा उदाहरण पनि उहाँले प्रस्तुत गर्नुभएको छ। ट्र्याक्टर छ, त्यो ट्र्याक्टरमाथि उहाँले मजाले एउटा होटल चलाइराख्नु भएको छ। उहाँसँग म जोडिन्छु, उहाँसँगको कुराकानी म तपाईँहरूसँग चाहिँ राख्छु। सर नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर सर,
तपाईँले मास्क खोल्न मिल्छ?
मिल्छ सर।
ओके, तपाईँको नाम?
राजेश चौधरी हो सर।
हजुर, तपाईँले यो व्यवसाय मजाले गरिराख्नु भएको रहेछ। यो तपाईँले जुनमा यो बनाउनु भएको छ, यसलाई ठ्याक्कै के भनेर चिनौँ? यसलाई
यसलाई त्यही घर, त्यही ढ्याब्ली सर।
ढ्याब्री भन्नुहुन्छ, यहाँको भाषामा ढ्याब्री भनेर चिन्नुहुन्छ।
हजुर, ढ्याब्ली।
हजुर, यो कहिलेदेखि गर्दै हुनुहुन्छ? तपाईँको एकदम राम्रो लाग्यो, एकदम दिमाग पनि राम्रो चलाउनु भएको रहेछ।
यो पहिले नै गरेको सर, लकडाउनभन्दा अगाडि नै 4 महिना बसेको।
हजुर।
अनि त्यसपछि लकडाउन भएपछि 2-3 महिना काम ठप्प भयो। अनि यो लकडाउनमै यो बनाएको। अनि लगभग 2 हप्ता 3 हप्ता जति भइरहेको छ यहाँ बसेको।
ए भनेपछि लकडाउनको समयमा तपाईँले यो ट्र्याक्टर, यो सानो ट्र्याक्टर च्याङफा भनौँ, यसलाई चाहिँ तपाईँले यस्तो खालको आकार दिनुभयो।
हजुर हजुर।
ए
अनि त्यही पहिला तिरपाल माथि छाना थियो, अनि त्यसले अलि पानीले अनि अलि बर्खाले अनि डिस्टर्ब पार्न थाल्यो।
हजुर, हजुर,
अनि त्यही भएर यस्तो बनाएको।
ए आफ्नै सोचले बनाउनु भयो।
हजुर सर।
ए तपाईँको घर लोकेसन भनिदिनु न, कहाँ हो तपाईँको?
मेरो घर यता कोठरी हो सर, गढ गाउँपालिका 2 कोठरी।
कोठरी, गढुवा गाउँपालिका।
हजुर
ओके दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गरौँ, यो पुलले चाहिँ राप्ती गाउँपालिका र यतापट्टिको गढुवा गाउँपालिका दुईवटा गाउँपालिकालाई जोड्छ भने यो चाहिँ नेपालकै दोस्रो लामो पुल हो। त्यही माथि चाहिँ उहाँले यो व्यवसाय चलाउँदै आउनु भएको छ। लकडाउनले चाहिँ तपाईँलाई यो खालको क्रिएटिभिटी दियो, यो खालको नयाँ काम गर्नलाई सोच दियो।
हजुर सर।
अहिले यसमा तपाईँले के के राख्नु भएको छ, के के गर्दै आउनु भएको छ?
यहाँ त सर यो जेरी छ, अनि फलफुल अनि किराना पनि सबै सामान पाउँछ सर।
हजुर, किराना सामानहरू पनि सबै छ,
हजुर, अनि पानी अनि जे चिज होस्।
खाजा नास्ता सबै कुराहरू उपलब्ध छ।
हजुर हजुर सर।
तपाईँले यहाँनिर व्यवसाय सुरु गरेको पहिला लकडाउनभन्दा अगाडि 4 महिना गर्नुभएको थियो, त्यसपछि लकडाउन भयो, त्यति बेला चाहिँ तपाईँले यसलाई पाल राखेर गर्नुभएको थियो।
हजुर। हजुर सर। पहिला तिरपाल थियो, अनि त्यो तिरपालको त्यो छाना बनाएर राखेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि पानीले अलिक डिस्टर्ब पर्न थाल्यो, अनि एक्लै भएको बेला अलिक समस्या हुन थाल्यो।
हजुर,
अनि त्यही भएर यो खाली भएको समयमा यही स्टार्ट गरेको सर, यो बनाएको।
यो बनाउनु भयो।
हजुर सर।
ओके, यो मलाई एकदम राम्रो लाग्यो, सायद हामीलाई हेर्ने दर्शकहरूलाई पनि सायद राम्रो लाग्छ होला। यो तपाईँले ट्र्याक्टरमाथि यो जुन खालको आकार दिएर एउटा घर जस्तो बनाउनु भएको छ, तपाईँले डेफली भन्नुभयो, यसमा व्यवसाय गर्दै आउनु भएको छ, एकदम राम्रो कुरा हो र उदाहरणीय कार्य पनि गर्नुभयो।
हजुर। हजुर।
तर म जोडिन चाहे, योभन्दा अगाडि के गर्नुहुन्थ्यो, जस्तो यो व्यवसाय सुरुभन्दा अगाडि कहाँ जानुभएको थियो?
पहिला म विदेश गएर आएको सर, मलेसिया।
मलेसिया। कति वर्ष बस्नुभयो ठ्याक्कै मलेसियालाई?
हजुर सर। 3 वर्ष सर।
3 वर्ष।
हजुर।
के काम गर्नुहुन्थ्यो, के थियो सर बाहिर बसाइ?
त्यहाँ त गार्मेन्ट कम्पनी थियो सर, त्यही फिनिसिङमै म बस्थेँ।
हजुर हजुर,
अनि त्यसपछि त्यही 3 वर्षमा फिनिसमै आएको।
फिनिसमा आउनुभयो, 3 वर्ष बस्नुभयो, त्यसपछि चाहिँ अब नेपालमै गर्नुपर्छ भन्ने सोच लिएरै आउनु भएको होला।
हजुर। हजुर। हजुर सर।
भनेपछि विदेश बसाइ तपाईँको समग्रमा 3 वर्ष, त्योभन्दा अगाडि कहीँ कतै जानुभएको थिएन?
हजुर। फर्स्ट टाइम विदेश गएको, अनि त्यहाँदेखि आएर अब अर्काको काम गर्दा धेरै दुःख हुन्छ सर, आफ्नै काम गर्दा अलिक सजिलो हुन्छ, त्यही भएर आफ्नै काम स्टार्ट गरेको सर।
हजुर हजुर, आफ्नै देशमा गरौँ भनेर फर्किनु भयो र अहिले सुरु गर्नुभएको छ।
हजुर सर। हजुर।
अहिले हामीलाई धेरैजनाले बाहिरै बसेर हेर्नुहुन्छ, विदेश बसेरै हेर्नुहुन्छ र धेरैजना युवालाई एउटा कन्फ्युजन हुन्छ, एउटा दोधार हुन्छ, नेपालमा गएर के गर्ने, कस्तो गर्ने भन्ने खालको हुन्छ।
हजुर।
तपाईँले आएर गरेर देखाइदिनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर।
तपाईँलाई हेरे पश्चात उहाँहरूले के सोच्नुहुन्छ होला? तपाईँले चाहिँ उहाँलाई ठ्याक्कै के भन्नुहुन्छ? बाहिरको बसाइको बारेमा पनि थोरै भनिदिनुहोस् न।
अब बाहिरको बसाइमा बसेर अब त्यहाँ गएर अब अलि टाइम हुन्छ, काम गर्ने त्यो टाइममै जानुपर्छ, टाइममा जानु भएन भने पैसा काटिदिन्छ।
हजुर
अनि अब त्यही भएर अब त्यही बाहिर खासै कमाइ हुन्न सर, कमाइ हुन्छ तर अब यताउता खर्च धेरै भइहाल्छ, फोन खर्च यताउता खानु त्यसैबाट खानुपर्छ, अनि उति चलेन भने कमाइ हुन्न, त्यही टाइम पास जस्तै हुन्छ सर।
हजुर हजुर,
त्योभन्दा यतै नेपालमै गर्दा धेरै हुन्छ।
नेपालमा गर्दा धेरै हुन्छ, फेरि उतापट्टि परिवारसँग पनि टाढा रहनु पर्यो, यता त आफ्नो देश आफ्नो घर परिवारसँग बस्न पाइयो।
हजुर सर। हजुर।
कस्तो छ सर व्यवसाय अहिले तपाईँले यो जुन गरिराख्नु भएको छ,
व्यापार चाहिँ ठिकै छ सर, त्यही दिनभरिको मजुरी उठिहाल्छ सर।
बाहिरको कमाइ र यहाँकोले गर्दाखेरि कस्तो, कतिको फरक के छ सर?
त्यहाँ बाहिरभन्दा यतै राम्रो छ सर।
यहीँ राम्रो छ, कमाइको हिसाबले पनि राम्रो छ, भनेपछि घर परिवारसँग बस्न पनि पाइयो, कमाइको हिसाबले पनि विदेशलाई यहाँ जितिराख्नु भएको छ तपाईँले,
हजुर सर। हजुर राम्रै छ सर। हजुर सर, विदेशभन्दा यतै राम्रो कमाइ छ सर।
यहीँ राम्रो छ।
हजुर सर।
ओके, अनि यो कसरी बनाउनु भयो तपाईँलाई, यो कति टाइम लाग्यो, यसको बारेमा भनिदिनुहोस् न।
यो त सर 10 दिनसम्म लाग्यो बनाउनलाई।
10 दिन लाग्यो।
हजुर, मैले त्यहाँ सिसानीमा पनि बनाएको।
हजुर, अब म तपाईँले यो डिजाइन दिनुभयो, अरूले कसैले वेल्डिङ गरेर गराउनु भएको?
मैले भनेको डिजाइन यस्तो यस्तो गर्नु होला भनेर मैले 10 दिनसम्म रेगुलर त्यहाँ त्यो गिरल पसलमा गएर भनेको उहाँलाई यस्तो यस्तो बनाउनु भनेर, अनि उहाँले यस्तै डिजाइन बनाइदिनु भयो।
हजुर हजुर, ओके, ठ्याक्कै भनिदिनु न तपाईँले के के कुरा। यो त मुनिको त यो ट्रली ट्र्याक्टरकै छ, हजुर, सानो खालको ट्र्याक्टरको।
हजुर सर। हजुर।
त्यसपछि तपाईँहरूले यो चाहिँ के भन्छ यसलाई?
यसलाई अब चद्दर भन्छ सर।
च्यादर भन्छ, फलाम।
हजुर, फलाम। हजुर।
यो युज गर्नु भएको छ, यो फलामकै डन्डी युज गर्नु भएको छ, माथि पनि
हजुर, सबै त्यही माथि नै यही फलाम नै छ सर।
सबै च्यादर छ।
हजुर सर।
ओके, अनि यतापट्टि एउटा यो ढोका जस्तो गराउनु भयो, पछाडिपट्टिको यो ढोका बनाउनु भयो।
हजुर।
तपाईँले साँझ बन्द गर्नुभयो भने यो टोटल्ली बन्द हुन्छ।
हजुर, टोटलै बन्द हुन्छ सबै। यो बाहिर, यो त भित्रैदेखि लाग्छ, यो चाहिँ पछाडिको चाहिँ बाहिरको सर।
हजुर, बाहिरदेखि लक्छ।
हजुर सर।
अनि तपाईँले यसलाई चलाएर घर लानुहुन्छ,
हजुर सर, चलाएर लैजान्छु।
घर जानुहुन्छ अनि फेरि आउनुहुन्छ।
हजुर, फेरि आउँछु।
ओके, अब लगानीको कुरा गरिदिनुहोस् न, सायद धेरैजनाले हेर्दै हुनुहुन्छ होला हामीलाई, उहाँहरूले पनि ओहो हामी पनि विदेश बसेर कति गर्नु, नेपालमै गएर केही गरौँ, आफ्नो ठाउँमा केही गरौँ भन्ने सोच राख्नुहुन्छ होला।
हजुर सर। हजुर सर।
उहाँहरूलाई केही भनिदिनु न, यो कति खर्च लाग्यो तपाईँलाई?
यसमा त सर खास 48,000 लाग्यो सर यसमा।
48,000 टोटलमा तपाईँले यो ट्र्याक्टरमाथि यो टहरा चाहिँ बनाउनु भयो।
हजुर, यो बनाउनलाई मात्रै 48,000 लाग्यो सर।
हजुर, बनाउनलाई मात्रै, सामानहरूको छुट्टै के सामान, लेबर कस्ट सबै त्यसैमा इन्क्लुड भयो।
हजुर। यो सबै त्यसैमा हो सर। हजुर।
अनि यो ट्र्याक्टर जुन सानो छ यसलाई चाहिँ कति पर्छ सर?
हजुर। यसलाई त अब त्यही 2 लाखसम्म पर्छ सर।
यसलाई 2 लाख पर्छ।
हजुर।
भनेपछि तपाईँको समग्रमा इन्भेस्टमेन्टको हिसाबले अब यो तपाईँले कराई किन्नु भएको छ, अन्य सामग्रीहरू छन्, त्यो सबै जोड्दाखेरि चान्चुन कतिको लगानी होला सर ट्र्याक्टर सहित है?
हजुर। ट्र्याक्टर चाहिँ लगभग 4-5 लाखसम्म भेटाउँछ सर।
हजुर, त्यतिसम्म भेट्छ, त्यतिको लगानी चाहिँ तपाईँसँग छ।
हजुर। हजुर सर।
अनि महिनामा तपाईँले कति जति कमाउनु भएको छ एभरेजमा भन्न मिल्छ?
अब त्यही अब दिनमा 2000 2500सम्म हुन्छ सर।
जे होस् बाहिरभन्दा राम्रो। हजुर, दिनमा त्यति कलेक्सन हुन्छ।
हजुर सर।
ए, भनेपछि यहाँनिर तपाईँले रेन्ट तिर्नुपर्ने छ कि छैन?
छैन सर।
कसैलाई पालिका गाउँपालिका कसैलाई केही तिर्नु भनेपछि भाडा केही पनि तिर्नु पर्दैन।
कसैलाई छैन सर।
भनेपछि रेन्टमा त छँदै छैन, अब जति छ आफ्नो पार्ट छुट्याउनु पाइयो भनेपछि यहाँनिर रेन्टको पार्ट पनि बच्यो आफ्नो लागि।
छैन सर। हजुर सर। हजुर सर। हजुर सर।
ओके, यो एकदम राम्रो कुरा भयो। अब तपाईँकोमा यहाँ धेरै कुरा देखियो, यो ठाउँको बारेमा थोरै भन्नुहोस् न, यो ठाउँको बारेमा।
हजुर सर। यो ठाउँको बारेमा
हजुर, मान्छेहरू कतिको आउनुहुन्छ
यहाँ मान्छेहरूको त आउँछन् सर, 200-300सम्म आउँछ।
दिनमा?
हजुर सर।
दिनमा 200-300 मान्छे आउनुहुन्छ?
हजुर, साँझतिर भिडभाड हुन्छ।
हजुर, साँझतिर भनेपछि भ्याइ नभ्याइ हुन्छ साँझको।
हजुर सर। अब 2-3 घन्टासम्म अलि भिड हुन्छ, त्यसपछि सकिहाल्छ सर, भिड सकिहाल्छ।
हजुर हजुर,
अनि भिड सकेपछि म घर गइहाल्छु।
घर जानुहुन्छ।
हजुर सर।
ओके, बिहान कति बजी आउनुहुन्छ तपाईँ?
अब पानी परेन भने 10 बजे, नत्र पानी पऱ्यो भने 12-1 बजेतिर आउँछु।
हजुर, त्यति बेला आउनुहुन्छ।
हजुर।
साँझको कति बेला हुन्छ साँझ जाँदाखेरि तपाईँ?
साँझ म यहाँदेखि 7, 7:30, 7 बजेदेखि हिँडिहाल्छु सर यहाँदेखि।
7 बजीदेखि हिँड्नु।
हजुर, अँध्यारो नहुनु अगाडि नै हिँडिहाल्छु सर।
ओके, अनि त्यस्तो भिडभाड हुने ठाउँमा तपाईँले एक्लै गरिराख्नु भएको छ कि तपाईँलाई सघाउने कोही छ?
अब सघाउने त अब घरमै हुनुहुन्छ होइन, तर खाली हुनुहुन्न, बिजी हुनुहुन्छ, घरमै नै काम हुनुहुन्छ, त्यही भएर।
हजुर हजुर, भनेपछि तपाईँले एक्लै चलाउनुहुन्छ यसलाई?
हजुर सर, एक्लै हो।
एक्लै चलाउनुहुन्छ।
हजुर।
ओके, एकदम खुसी लाग्यो तपाईँलाई भेटिसके पश्चात। तपाईँको पसलको कुराकानी गऱ्यौँ, अरू कुराहरू गऱ्यौँ होइन, सबै कुराहरू हामीसँग बताइदिनु पनि भयो।
हजुर।
अब हामीलाई हेरेर बस्नेहरूलाई के भन्नुहुन्छ, जो चाहिँ विदेशमा हुनुहोला, स्वदेशमै भए पनि के गरौँ के गरौँ भइरहेछ होला, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई त अब त्यही अब विदेश नजाँदा नेपालमै गर्दा अलि राम्रो हुन्छ, किनकि त्यहाँ जानुभयो भने अलि दुःख हुन्छ सर।
हजुर हजुर
त्यहाँ अलि काम बिग्रियो भने गाली नै गर्नुहुन्छ, अनि त्यो काम गर्न जानु भएन भने पैसा नि काटिदिन्छ।
हजुर हजुर
त्यो 4-5 मिनट नि पछि जानुभयो भने नि पैसा काटिदिन्छ।
हजुर
त्यो टाइममै जानुपर्छ, टाइममा जानुभयो भने त्यो धोका हुन्छ, त्यो अटोमेटिक लक भइहाल्छ, त्यही भएर।
हजुर, आफ्नै देशमा केही गर्नुहोस्, आफ्नै देशमा रहनुहोस् भन्नुहुन्छ।
हजुर सर।
ओके, हस्, तपाईँसँग छुट्टिन्छु, तपाईँसँग कुराकानी गरेँ एकदम खुसी लाग्यो।
हुन्छ सर, ओके सर, Welcome sir, धन्यवाद, thank you है Sir.
Thank you so much, तपाईँले हामीलाई टाइम दिनुभयो। हस्, thank you so much. हस्, welcome sir. हस् हस् हस्।
हुन्छ सर।
ओके दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ एकजना युवा व्यवसायी जसले चाहिँ फरक खालको सोच राखेर फरक खालको एउटा क्रिएटिभिटी देखाएर यो काम गर्दै आउनु भएको छ, जुन चाहिँ थोरै लगानीमा थोरै इन्भेस्टमेन्टमा पनि एउटा व्यवसाय सञ्चालन गर्न सकिन्छ, वैदेशिक रोजगारीको बिट मारेर नेपालमै रहेर पनि केही गर्न सकिन्छ भनेर एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। यो ट्र्याक्टर जुनलाई चाहिँ 2 लाख पर्छ भन्नुभएको छ, सँगै चाहिँ यो टहरा निर्माण गर्दाखेरि त्यसमा अलिकति इन्भेस्टमेन्ट गर्नुपर्छ भन्नुभएको छ। यदि कोहीले केही गर्ने सोच बनाउँदै हुनुहुन्छ, हामीलाई कहीँबाट हेर्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो चाहिँ उदाहरणीय बन्न सक्छ भन्ने हिसाबले चाहिँ आजको भिडियो प्रस्तुत गऱ्यौँ। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यहाँनिर चाहिँ उहाँको पसलसँगै अन्य पसलहरू पनि छ। नेपालकै दोस्रो लामो पुल, जसलाई चाहिँ पछिल्लो समय भाइरल पुल भनेर चिनिराखेको छ, यो चाहिँ 865 मिटर छ र योभन्दा लामो पुल, नेपालकै लामो पुल चाहिँ बर्दियामा कोठियाघाटमा रहेको छ भने यो चाहिँ दोस्रो लामो पुल हो। यहाँनिर चाहिँ एउटा पर्यटकीय हिसाबले चाहिँ राम्रो बनेको छ। पुल एकदम लामो छ भने यहाँनिरको तराईको सम्म भूभाग सँगै चाहिँ तलबाट बगिरहने राप्ती नदी, एकदम दृश्य चाहिँ हेर्न लायक छ, सँगै चाहिँ रमणीय ठाउँ छ। यदि तपाईँ घुम्न चाहनुहुन्छ भनेदेखि यहाँ आएर घुम्नुहोला, भिजिट गर्नुहोला। सँगै चाहिँ हाम्रो यहाँ सरको यो पसल छ साइडमा, तपाईँले यहाँनिर नास्ता खान सक्नुहुन्छ र यो फरक खालको काम पनि तपाईँहरूले निहाल्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट चाहिँ हामी छुट्टिन्छौँ। जय नेपाल।
ल
ओहो, धेरै हुन्छ sir.
खानु केही कुरा पर्दैन sir.
Thank you so much. Okay दर्शकवृन्द, हामी चाहिँ यहाँनिर आएर सरसँग कुराकानी गरिसकेपछि सरले चाहिँ जेरी खानुहोस्, मसँग जेरी स्टक छ भन्नुभयो, होइन हामी जेरी खान्छौँ है।
खानु खानु।
जेरी मिठो छ है, यहाँनिरको सरले बनाउनु भएको, तपाईँ भिजिट गरेर जेरी खान सक्नुहुन्छ। सँगै अरू के के पाउनुहुन्छ?
जेरी मात्रै हो सर, जेरी अनि मिठाई अनि त्यही किराना।
अनि किराना सामान है।
हजुर सर।
ओके
अनि त्यो साना बच्चा बच्चीले त्यो खानेकुरा पाउँछ।
हजुर, ल ल बाँडेर खाऊ है, ल ल किन पक्र न, ल खाऊ न, ल ल सानो मान्छे खाऊ,
पकड पकड ल्याऊ गोलु। जानुहुन्छ,
ल
तौलेर लैजाँदा 50।
खानु।
काटिदिन्छु ल म, लुगा पनि खस्यो।
खानुहुन्छ कि लैजानुहुन्छ? प्लास्टिकमा दिँदा हुन्छ।